तपाईँको चाहिँ सडकको बाटो कहिले पनि यस्तो उन्नति नभने भयो, यो खास कारण के?
तपाईँलाई चाहिँ नि म निर्माण व्यवसायले काम गरेको द्रुत गतिमा गएको देख्दा अर्को यति बेला तपाईँलाई कालो पत्रेमा चिल्लो गाडीमा यो बाटो 17-18 किलोमिटर हिँड्न सकाउँछु र हिँडाउँछु भन्ने म हजुरलाई चाहिँ म अब आश्वासन दिन्छु, विश्वास दिलाउन चाहन्छु।
एकदम धन्यवाद। एकदम पर्ने ठाउँ पनि हो र पहिला केन्द्र तोकिएको पनि र बनिरहेको पनि थियो, त्यसलाई चाहिँ राजनीतिकरण गरेर अर्कै ठाउँमा लिँदैछ भन्ने खालको यसलाई कसरी लिनु भएको छ?
एकदम यसलाई चाहिँ जुन कुरा तपाईँले भन्नुभएको छ, लिडर चाहिँ नि म प्रतिपक्षी साथीले गर्नुभएको होला, एमाले गर्नुभएको होला, म चाहिँ कङ्ग्रेसबाट निर्वाचित भएको हुनाले, तर जनताको चाहिँ निर्वाचित मेयर हो, तर चाहिँ मेरो पार्टी त्यो भएको हुनाले
हो, तपाईँ त एउटा गठबन्धनबाट पनि निर्वाचित हुनुभएको थियो नि त।
गठबन्धनबाट, तर चाहिँ त्यहाँ
समग्र रूपमा तपाईँको पार्टी मात्रै नभएर अन्य पार्टीहरूले तपाईँकै पार्टीहरूले पनि भनिरहेको देखिन्छ क्या बाहिर।
भनिरहेको छ। हो, त्यही मैले भन्दैछु। छेडागाड नगरपालिकाको विशेष गरेर वार्ड नम्बर 11 को सिमिली ढुङ्गिलदेखि त्यो सेक्टरका चाहिँ जनसमुदायहरूलाई पिर मर्का लागेकै होला।
अनि सहीबाट पनि 10% ट्रस्टलाई पनि छुट्याउने भन्ने खालको निर्णय पनि भएको छ भन्ने सुन्नमा आएको थियो, के छ?
त्यो ट्रस्टले कुनै पनि केही लिँदैन। हामीले नगरपालिकाको जुन अहिले जुन अस्पताल चलाएका छौँ त्यहाँभन्दा अझ सेवा सुविधा कममा चलाउँछौँ हामी। कुमारी ट्रस्ट मार्फत आएको कम्तीमा 5 करोडको चाहिँ इक्विपमेन्टहरू छ। कुनै संस्थाले 15 करोड चाहिँ छेडागाड नगरपालिकालाई सुम्पिँदैछ।
न त्यो ठिक छ, ट्रस्टले छेडागाड नगरपालिकालाई सहयोग गर्यो, त्यो अब हाम्रो छेडागाड नगरवासीहरूको लागि एकदम राम्रो कुरा हो र प्लस हजुरले गरेको यो कार्य राम्रो छ। तर नगरपालिकाबाट सञ्चालन हुने नगर अस्पताल हुने ठाउँमा कुमारी ट्रस्टको नामबाट किन सञ्चालन हुँदैछ त?
यस्तो हो, कुमारी ट्रस्ट छैन, तपाईँले हामीले एग्रिमेन्ट गरेको छेडागाड नगरपालिका कोष्ठमा कुमारी मात्रै आएको र नगर अस्पताल छेडागाड भन्ने छ। हाम्रो प्रश्न छ। हामीले तपाईँले हिजोको दिनमा देख्न सक्नुहुन्छ।
सम्पूर्णमा नमस्कार, म यति बेला विनोद कुमार घरती रिदम बाबु बोल्दैछु। यति बेला म जाजरकोटको छेडागाड नगरपालिकामा छु। यति बेला the Malika post अनलाइनबाट रिपोर्टिङ गरिरहेको छु। मसँग हुनुहुन्छ यति बेला छेडागाड नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ, उहाँसँग म केही बलाकोसारी गर्दैछु। मेयर साहब, the Malika पोस्टमा यसलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद the Malika पोस्टलाई।
सन्चै हुनुहुन्छ?
ठिक छु,
नगरपालिकाको नगर प्रमुख भएको करिब हजुरको 31-32 महिना भयो। नगरपालिकालाई कसरी लिनु भएको छ?
धन्यवाद विनोद भाइलाई, the Malika पोस्टलाई मेरो नगरपालिकामा आएर इन्टरभ्यू लिने चाहिँ चासो जमर्को गर्नुभयो, साह्रै धन्यवाद छ हजुरलाई। हामी निर्वाचित र म निर्वाचित भएको झन्डै 32 महिनाको सेरोफेरोमा छेडागाड नगरपालिकालाई चाहिँ हामीले विकासको चाहिँ उन्नति, विकासका चाहिँ रेखाहरू कसरी कोर्ने, यहाँका चाहिँ बाटाघाटा, शिक्षा स्वास्थ्यलाई कसरी चाहिँ गर्ने भनेर हामीले एकदम चाहिँ चासोको विषयमा राखेको छु मैले। र विशेष गरेर छेडागाड नगरपालिका एउटा आफै म सम्पन्न नभएर विपन्न नगरपालिका हो, पहाडी क्षेत्रको नगरपालिका हो। त्यही सिलसिलामा सङ्घ र प्रदेशबाट आएको बजेटलाई हामीले चाहिँ एकदम जोजो गर्नुपर्छ। त्यही सिलसिलामा हामीले केही चाहिँ म नगरपालिकाबाट हामीले चाहिँ केही सडकहरू खारा खामालेक, त्यसपछि आएर चाहिँ म दमार गाडेसाल कार्की गाउँ, लिर्ता मछाइना, लिर्ता पिपलतरा मछाइना सडक, त्यसपछि हामीले केही चाहिँ स्तर उन्नति गरेको थल खल्टागढ हुँदै पाँचकाटे, केही सडकहरू हामीले थल राजीकोट, पजारु झिङ्रा टिकाचौर लगायतका केही सडकहरू हामीले स्तर उन्नति गरेका थियौँ। र त्यसै सिलसिलामा छेडागाड नगरपालिकाको म 79 2 महिना 3 गते पदस्थापना भएदेखि यहाँ हामी अहिले पनि भाडामा छौँ।
हजुर हजुर,
जुन अहिले तपाईँले लिएको इन्टरभ्यू लिएको यो हाम्रो कार्यालय पनि हामी भाडामा छौँ। र अहिलेसम्म हाम्रो चाहिँ पहिलो कार्यकालमा चाहिँ हाम्रो प्रशासकीय भवनको केन्द्रको निर्णय भएको थिएन। हामी आएपछि पहिलो निर्णय गरेर कार्यालय चाहिँ स्थानको निर्णय गऱ्यौँ। निर्णय हुने बित्तिकै हामीले छेडागाड नगरपालिकाको भवनको टेन्डर गऱ्यौँ। जुन भवन चाहिँ म सहरी विकास अन्तर्गत डोलीडार र छेडागाड नगरपालिका दुई साझेदारीमा दुईटाले चाहिँ म टेन्डर गरेर हामीले अहिले चौथो तला ढलान भइराखेको छ र त्यसको फिनिसिङ निर्माण कार्य तीव्र गतिमा गएको छ नगरपालिकाको भवन।
नगरपालिकाको। हजुर,
र भोलि तपाईँ चाहिँ फेरि चाहिँ हामी कहाँ आउँदाखेरि मेरो आफ्नै कार्यकक्षमा मेरो छेडागाड नगरपालिका बिल्डिङमै तपाईँसँग इन्टरभ्यू लिने चाहिँ म हजुरलाई आश्वासन दिन्छु।
कति महिनापछि होला त्यो?
हामी लगभग एक वर्ष लाग्छ, एक वर्षमा हामी भवन निर्माण गराउँछौँ। त्यसै सिलसिलामा छेडागाड नगरपालिकामा मेरोभन्दा पहिला छेडागाड नगर अस्पतालको टेन्डर आह्वान 1500को टेन्डर आह्वान भएको थियो र निर्माण कार्य पनि तीव्र रूपमा अगाडि बढेको थियो। जुन टेन्डर आह्वान भएको तपाईँ गएर पनि हेर्न सक्नुहुन्छ, जुन टेन्डर आह्वान भएको जुन चाहिँ म बिल्डिङ बनिरहेको छ त्यहाँ चाहिँ म
त्यो ढुङ्गिल नजिकै होइन त?
ढोङ्गिलको नजिक वार्ड नम्बर 11 को ढोङ्गिल, सिमली र ढोङ्गिलको बिचमा त्यहाँ चाहिँ जुन टेन्डर भएको छ त्यो बिल्डिङको त्यहाँको भूगोल त्यहाँको साह्रै चाहिँ एकदम अप्ठ्यारो भएको हुनाले हामीले एउटा बिल्डिङ त भत्किएको अवस्थामा छ बनाएर, अर्को चाहिँ बिल्डिङ साइडमा चाहिँ हामीले धेरै माथिबाट चाहिँ एउटा घरहरू पनि चाहिँ स्थानीय घरहरू पनि चाहिँ एकदम धरापमा परेको छ र हामीले सेरवाल दिएर केही चाहिँ त्यसलाई मेन बिल्डिङलाई बचाउने प्रयत्न गरेका छौँ, बचाइराखेका छौँ। निर्माण व्यवसायी पनि त्यसमा चाहिँ काम गर्नुभएको छ। एकदम दुविधा ठाउँमा चाहिँ म टेन्डर भएको छ। त्यसै सिलसिलामा पहिलेदेखि स्थापना भएको ढुङ्गिलको थलको पारिपट्टि चाहिँ ठ्याक्कै पारिपट्टि त्यो चङ्खेला चल्न पोलेको पारिपट्टि चाहिँ त्यो जुन ठाउँमा अहिले अस्पताल छ त्यो अस्पताल भएको ठाउँमा साह्रै चाहिँ अस्पताल चाहिँ राख्न उपयुक्त ठाउँ छैन।
हजुर,
अहिले विभिन्न चाहिँ
कसरी छैन त्यहाँनिर?
त्यहाँ चाहिँ नि म किन छैन भन्नुहुन्छ भनेपछि त्यो वैशाख जेठमा गर्मीले त्यहाँ बस्न सकिँदैन, एकदम गर्मी हुन्छ। खुला
जुन अहिले अस्पताल बनिरहेको छ त्यही ठाउँ भन्नुभयो कि अथवा कहाँनिर भन्नुभयो?
बनिरहेको ठाउँ होइन, अस्पताल भएको ठाउँ जुन अस्पताल हामीले स्थापना भाडामा लिएर जुन सञ्चालन गरिरहेको छौँ त्यो ठाउँको कुरा गर्दैछु म।
ए,
त्यो ठाउँ चाहिँ एकदम ठिक नभएको हुनाले अहिले चाहिँ नि एकदम चिसो, घाम नै एक घन्टाभन्दा बढी आउँदैन र फेरि त्यो चाहिँ नि म दुवै ठाउँको यता दशहरा बडावनदेखि यता चाहिँ झाप्रा र यता चाहिँ पजारोको चाहिँ त्यो मसानघाट मृत्युहरूलाई चाहिँ नि पोल्ने ठाउँ पनि भएको हुनाले त्यहाँ चाहिँ नि म अलिक त्यति उपयुक्त ठाउँ पनि छैन र त्यति हुँदाहुँदै पनि सञ्चालन भएको छ।
अहिले त्यहीँबाट सञ्चालन भइरहेको छ।
त्यति हुँदाहुँदै पनि हामीले दुई पटक हामीले उक्त अस्पतालमा चाहिँ बर्खायाममा चाहिँ बाढी बसेर हाम्रा इक्विपमेन्टहरू चाहिँ हामीले एकदम बगाएर लगिदियो। हामी एकदम भएका इक्विपमेन्टहरूलाई चाहिँ हामी लगिदियो। त्यो भएको हुनाले त्यो अस्पताल उपयुक्त नभएको हुनाले छेडागाड नगरपालिका हितमाथि छेडागाडलाई चाहिँ नि म संरचना छेडागाडलाई चाहिँ नि केही गरौँ भनेर हामीले त्यहाँबाट चाहिँ नि म अर्को ठाउँ सारौँ न भनेर चाहिँ नि म वार्ड नम्बर 5 को छेडागाड नगरपालिका वार्ड नम्बर 5मा।
त्योभन्दा पहिला म मेरो साहबलाई एकछिन रोकेँ। मैले नगरपालिकाको अस्पताल बनाउँछु भनेर करोडौँ लगानी खर्च गर्नुभयो होइन? त्यो अहिले दुनियाँले देख्न सक्छ कि त्यहाँको भवन अहिले पनि जीर्ण छ। अहिले तपाईँ बडापनमा सार्दै हुनुहुन्छ अथवा त्यो खालको एउटा ट्रस्टसँग सम्झौता भएको छ तपाईँको यो अस्पतालको विषयमा तपाईँले कसरी लिनुभएको छ त?
अब यो अस्पतालको विषयमा यो अस्पताल चाहिँ नि म जुन चाहिँ बिल्डिङ भएको ठाउँमा हामीले तल्लोपट्टिबाट हामीले जालीहरू दिइरहेछौँ, त्यसलाई संरक्षण गर्छौँ, माथिबाट सेरवाल दिएर पनि राख्छौँ। पहिले नै टेन्डर भएको कन्सल्ट्यान्टले चाहिँ डिपिआर गर्दाखेरि कसरी गर्यो, अब मैले त्यो सम्बन्धित निकायले मात्रै जानुहोस्, मेरोभन्दा पहिला भएको हो। र त्यो अस्पताललाई हामीले चाहिँ अल्पत्र पार्न खोजेका होइन। त्यो बिल्डिङ बन्यो भनेपछि हाम्रो त्यहाँ चाहिँ नि म नगरपालिकाको चाहिँ नि अस्पतालै भनेर त्यहाँ राखेको हो, त्यो अस्पतालै भनेर राखेको, त्यसलाई अल्पत्र पार्न।
हजुर,
तर अहिले तत्काल हामीलाई जुन त्यो अस्पतालको बारेमा बन्यो भनेपछि हामी निर्माण व्यवसायसँग भनेको छु र म स्वास्थ्य मन्त्रालय पनि गएको अवस्था छ। स्वास्थ्य मन्त्रालय सम्बन्धित निकाय मान्छेहरूलाई पनि मैले चाहिँ त्यो प्राविधिकहरूसँग पनि कन्सल्ट राखेको छु र मैले त्यो भोलि त्यो अस्पताल बनेछ भनेपछि, भवन निर्माण भएछ भनेपछि हामी त्यहाँ राख्छौँ। जुन अहिले तपाईँले एउटा व्यक्ति कुमारी ट्रस्टको जुन कुरा गर्नुभयो नि, कुमारी ट्रस्ट चाहिँ नि म एउटा कुमारी ट्रस्टको चाहिँ एउटा अस्पताल बनाउँछु भनेर 5-7 वर्षदेखि अल्पत्र अवस्थामा माथि चाहिँ फुर्की चौरमा अल्पत्र अवस्था परेको छ र ती त्यहाँ भएको संरचनाहरूलाई चाहिँ हामीले केही चाहिँ कुमारी ट्रस्टको चाहिँ सामाजिक विकास मन्त्रालय मार्फत चाहिँ नि केही बजेट चाहिँ भएर चाहिँ घेराबार के चाहिँ समथिङ के को भएर उहाँबाट भएको र हामीले पनि केही मर्मत गरेर तत्काललाई चाहिँ नि म त्यो संरचना छेडागाड नगरपालिकालाई उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ।
हो थियो।
जुन चाहिँ नि म त्यो हामीले पूर्ण स्वामित्व छेडागाड नगर त्यहाँको भएको जमिनहरू भयो, त्यहाँको भएको भूभाग सबै चाहिँ छेडागाड नगरपालिकाको नाउँमा भोलि दिन्छु भनेर हामीले सम्झौता गरेका छौँ।
तर मेरो साहब तपाईँको चाहिँ अब ट्रस्टसँग चाहिँ त्यसरी अब जनताको छेडागाड नगरवासीहरूको लागि त अब तपाईँले अब अभिभावक भूमिका निर्वाह गर्नको लागि पनि तपाईँले आफ्नो त्यो एक खालको पार्ट चाहिँ निर्माण गर्नुभयो हजुरले ट्रस्टसँग सम्झौता नगरपालिकाले गरेर। तपाईँ एउटा राजनीतिक ब्याकग्राउन्डबाट चाहिँ बिलोङ गर्ने भएको कारणले अब पब्लिकको भ्यू चाहिँ के छ भन्दाखेरि नगरपालिकाको स्वास्थ्य चौकी चाहिँ राजनीतिकरण भयो, सम्झौता गरेर चाहिँ राजनीतिकरण गरेर चाहिँ जनतालाई चाहिँ स्वास्थ्य एक ठाउँ हुनपर्ने स्वास्थ्यलाई चाहिँ अर्को ठाउँमा लैजानु हुँदैछ भन्ने खालको छ। जस्तै 9 नम्बर वडा, 10 नम्बर वडा, 11 नम्बर वडा लगायतका अन्य वडामा पनि त्यहाँ अहिले जो पहिला बनिरहेको संरचना भएको ठाउँमा त नजिक छ होइन, त्यहाँ हुनपर्ने ठाउँ पनि हो र पहिला केन्द्र तोकिएको पनि र बनिरहेको पनि थियो, त्यसलाई चाहिँ राजनीतिकरण गरेर अर्कै ठाउँमा लिँदैछ भन्ने खालको छ।
एकदम
यसलाई कसरी लिनुभएको छ?
यसलाई चाहिँ जुन कुरा तपाईँले भन्नुभएको छ, लिडर चाहिँ नि म प्रतिपक्षी साथीले गर्नुभएको होला, एमाले गर्नुभएको होला, म चाहिँ कङ्ग्रेसबाट निर्वाचित भएको हुनाले, तर जनताको चाहिँ निर्वाचित मेयर हो, तर चाहिँ मेरो पार्टी त्यो भएको हुनाले
हो, तपाईँ त एउटा गठबन्धनबाट पनि निर्वाचित हुनुभएको थियो नि त।
गठबन्धनबाट, तर चाहिँ त्यहाँ
समग्र रूपमा तपाईँको पार्टी मात्रै नभएर अन्य पार्टीहरूले तपाईँकै पार्टीहरूले पनि भनिरहेको देखिन्छ क्या बाहिर।
भनिरहेको छ। हो, त्यही मैले भन्दैछु। छेडागाड नगरपालिकाको विशेष गरेर वार्ड नम्बर 11 को सिमिली ढुङ्गिलदेखि त्यो सेक्टरका चाहिँ जनसमुदायहरूलाई पिर मर्का लागेकै होला, लागेको छ। उहाँहरूले संयुक्त रूपमा चाहिँ म पार्टी एमाले, कङ्ग्रेस, माओवादी त्यहाँको सबै जनसमुदायले एउटा हाम्रो यहाँ भएको हस्पिटल सारिदिनु हुँदैन भनेर पहिले पनि आउनु भएको थियो, अहिले पनि आउनु भएको छ। र अर्को कुरा चाहिँ नि यहाँ अब एउटा कुमारी ट्रस्टलाई चाहिँ नि म ल्याउने भनेको चाहिँ हाम्रो हस्पिटल त चाहिँ नि त्यही पहिला बिल्डिङ बन्नु पऱ्यो। त्यो हाम्रो छेडागाड नगरपालिका जुन चाहिँ नि म एउटा एक तला भएर दोस्रो तला बिल्डिङ चाहिँ जुन छ त्यो बिल्डिङ बनेपछि त्यो संरचनालाई हामी त्यस्तै राख्दैनौँ। हामी चाहिँ नि छेडागाड हस्पिटलको चाहिँ सञ्चालन गर्छौँ, त्यहाँ भएका इक्विपमेन्टहरू प्रयोग गर्छौँ। हामी सबै संरचना त हाम्रा त छेडागाड नगरपालिका 20वटा चाहिने स्वास्थ्य चौकीहरू छ,
त्यहाँ लागेको लगानी खेर जाँदैन।
जाँदैन, त्यो जाँदैन, त्यो त हाम्रो संरचना। मैले अहिले त्यसलाई चाहिँ त्यो टेन्डर हामीले चाहिँ रिजेक्ट गरेर टेन्डर हामी त्यहाँ अस्पताल चाहिँदैन, त्यहाँ चाहिँ भएको संरचना नबनाउनुहोस् मैले कुनै निकायसँग भनेको छैन। मैले सम्बन्धित त्यो निर्माण गर्ने हाम्रो निर्माण कम्पनी, निर्माण व्यवसायलाई र त्यो निर्माण चाहिँ म गराउने चाहिँ स्वास्थ्य मन्त्रालयलाई चाहिँ मैले के भनेपछि तपाईँहरूले बरु चाहिँ दायाँ बायाँ ठाउँ भएमा त्यो अस्पताल बनाउँदाखेरि त्यहाँको चाहिँ बृहत चाहिँ इमर्जेन्सी चाहिन्छ, सब वाहन राख्ने चाहिँ अरू घरहरू चाहिन्छ, क्वार्टर चाहिन्छ, फार्मेसी चाहिन्छ, जुन सेक्टर जति बन्नुपर्ने हो बरु चाहिँ तपाईँले ठुलो बिल्डिङ बनाइदिनुहोस्, हामी त्यहाँ सोध्छौँ, छिटोभन्दा छिटो बनाइदिनुहोस्, अरू बिल्डिङहरू बरु तपसिलमा हामी बनाउँला र हामी बरु निर्णय के गर्नुपर्छ भनेर मैले त सम्बन्धित निकायमा, स्वास्थ्य मन्त्रालयमा र सम्बन्धित निर्माणलाई भनेको छौँ।
हजुर।
अहिले लेटेस्ट चाहिँ आजको दिनमा तपाईँ गएर पनि त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई म भिडियो सबै पनि देखाउन सक्छु। जुन अस्पताल सञ्चालन गरेका छ त्यो ठाउँ साह्रै अप्ठ्यारो भएर हामीलाई जनतालाई दिन सक्ने सेवा हामीले दिन सकेका छैनौँ।
कस्तो अप्ठ्यारो?
वैशाख जेठमा म जेठमा एकपटक त्यहाँ जाँदाखेरि एउटा बुढी चाहिँ भाउजू आमा जस्तो मान्छे आउनुभएको थियो। मैले उहाँलाई सोधेँ, तपाईँ के बिरामी भएर आउनुभएको छ आमा भनेको चाहिँ, बाबु मलाई बिराम छैन, मलाई चाहिँ नि पङ्खा चलाइदिनुहोस्, गर्मी भयो भनेर भन्नुभयो। साँच्चीकै म एकछिन त्यहाँभित्र बस्दा गर्मीले चाहिँ बस्न सक्ने अवस्था पनि थिएन। अनि त्यसमै साउन भदौको चाहिँ बाढी आएर चाहिँ अहिलेको बाढी पहिरोले गर्दा दुई पटक पसेर त्यहाँको हाम्रा केही इक्विपमेन्ट बगाएर लियो, हाम्रा केही सामानहरू क्षति पुर्यायो। त्यसपछि आजभोलि तपाईँ जाने हो भनेपछि गर्मीले चाहिँ त्यहाँ सामान्य बिरामी पनि निमोनिया भएर मर्ने अवस्था छ। अर्को के छ भने एउटा हाम्रो गाउँघरमा कल्चर छ, त्यहाँनिर ठ्याक्कै जुन अस्पताल छ त्यहीँनिर पहिला चाहिँ म मुर्दा जलाउने मसान घाट थियो, हेर्नुहोस् तपाईँले त्यहाँ बुझ्दा पनि हुन्छ। र त्यो भएको हुनाले एउटा त्यहाँ बस्ने बिरामीहरूलाई, त्यहाँ बस्ने चाहिँ कुरुवाहरूलाई, त्यहाँ बस्ने हाम्रा चाहिँ उपचारकर्मीहरूलाई, हाम्रा डाक्टरहरू एकदम चाहिँ त्रसित अवस्थामा भएको हुन्छ। राति चाहिँ बस्दाखेरि अब भूतप्रेत छ छैन मलाई थाहा छैन, म त अलिअलि छ जस्तो लाग्छ, मलाई थाहा छैन, यिनी कुरा मैले धेरै व्याख्या गर्न चाहिनँ। एउटा जुन बिरामीलाई चाहिँ कुरुवा बस्न भएको बिरामी, जुन चाहिँ बिरामीलाई चाहिँ बिमार चाहिँ म गराउँछु भन्ने हाम्रा स्वास्थ्य कर्मीहरू त्रसित वातावरणमा त्यहाँ बसेको अवस्था छ। एउटा चाहिँ त्यो उसले भूगोल, त्यसलाई भूगोलको हिसाबले त्यो भएको हुनाले तत्काल चाहिँ नि म ठाउँ चिसो पनि भएको हुनाले र अर्को कुरा चाहिँ दुई पटक चाहिँ त्यो बाढी पहिरो बस्यो भने तत्काल हामी त्यहाँबाट नसारै नहुने अवस्था थियो।
अब यही कुरालाई निर्मूल गर्नलाई हो हिसाब।
मैले थलमै ल्याउन खोजेको थिएँ, थलमा ठाउँ पाइएन, भाडा धेरै महँगो हुने भएको हुनाले यिनी नै कारणले माथि लिएको हो। तर मैले त्यो चाहिँ नियममा जुन बनिरहेको अस्पताललाई अल्पत्र पार्न खोजेको छैन।
ल ठिक छ मेयर साहब। ठिक छ हजुरले त
र हजुर, अनि अर्को कुरा मैले एउटा तपाईँलाई के भन्नु भनेपछि मेरो छेडागाड नगरपालिकामा कुमारी ट्रस्टबाट चाहिँ हामीलाई कम्तीमा त्यो बिल्डिङ र त्यो उसको चाहिँ त्यो जमिनहरू बिल्डिङहरू चाहिँ निर्माण भएको कम्तीमा 10 करोडको सङ्कट जान्छ। र त्यो अस्पताललाई बनाएर ल्याएको नेपालगञ्ज सोल्टी होटेलमा कुमारी ट्रस्ट मार्फत आएको कम्तीमा 5 करोडको चाहिँ इक्विपमेन्टहरू छ। कुनै संस्थाले 15 करोड चाहिँ छेडागाड नगरपालिकालाई सुम्पिँदैछ।
न त्यो ठिक छ, ट्रस्टले छेडागाड नगरपालिकालाई सहयोग गर्यो, त्यो अब हाम्रो छेडागाड नगरवासीहरूको लागि एकदम राम्रो कुरा हो र प्लस हजुरले गरेको यो कार्य राम्रो छ। तर नगरपालिकाबाट सञ्चालन हुने नगर अस्पताल हुने ठाउँमा कुमारी ट्रस्टको नामबाट किन सञ्चालन हुँदैछ त?
यस्तो हो, कुमारी ट्रस्ट छैन, तपाईँले हामीले एग्रिमेन्ट गरेको छेडागाड नगरपालिका कोष्ठमा कुमारी मात्रै आएको र नगर अस्पताल छेडागाड भन्ने छ। हाम्रो प्रश्न छ। हामीले तपाईँले हिजोको दिनमा देख्न सक्नुहुन्छ, फत्तेवाल आँखा अस्पताल एउटा व्यक्तिले जागेको राजाले चाहिँ दिनुभएको थियो। आज चाहिँ नि म फत्तेवाल आँखा अस्पताल उहाँको नामबाट चाहिँ सञ्चालित छ, तर आज चाहिँ नि देश विदेश इन्टरनेसनल लेभलमा चाहिँ टपर नाम भएको छ। कुनै पनि सङ्घ संस्थाले, कोही एनजिओ आइएनजिओ, कोही चाहिँ नि म दार्ती निकायले, कोही चाहिँ व्यक्तिले केही चाहिँ दिन्छ भनेपछि भोलि कुमारी ट्रस्टको हामीले एउटा उहाँहरूको मेन चाहिँ नि कुमारी ट्रस्टको मेन मान्छेको मूर्ति बनाएर राख्दा पनि त्यो टाउको दुखाइ भएन। भोलि हामीले त्यहाँ काम गर्दा राजनीतिकरण गऱ्यौँ कि हामीले त्यहाँ चाहिँ भोलि कसैलाई सेवामा चाहिँ नि म प्रभाव गरेर हिसाबले हेऱ्यौँ, त्यो त हामीले हेरेका छैनौँ नि। त्यो भएको हुनाले फेरि छेडागाड नगरपालिकाको सीमित साथ त्यहाँ चाहिने म वडाको चाहिँ बासिन्दाहरूलाई पिर मर्का पर्ने कुरा एकदम स्वाभाविक हो र त्यसलाई चाहिँ म क्षमा याचना माग्न चाहन्छु। तर जुन चाहिँ फुर्की चौरमा भएको जुन ठाउँ छेडागाड नगरपालिकाको साँच्चीकै उपयुक्त ठाउँ हो, सबै त्यसलाई चाहिँ यो हस्पिटल भनेको हामीले कुसेदेखिको मान्छे आउँदा पनि हुन्छ, हाम्रो चाहिँ उता छेडागाडको सेन्टर पनि परेको, कुसेको मान्छे आउँदा पनि सेन्टर परेको, जुनी चाँदीको मान्छे आउँदा पनि भएको, सबै कुराले उपयुक्त भएको हुनाले मैले छेडागाड नगरपालिका जनताहरूलाई चाहिँ कसैलाई चाहिँ त्यो आँखा पाखा व्यक्तिगत स्वार्थले गरेछु, हामीले गरेछु लाग्दैन।
जुन नगरपालिकाद्वारा सञ्चालित अथवा कुमारी ट्रस्टद्वारा सञ्चालित जुन अस्पताल छ छेडागाड नगरपालिका, त्यो 5 नम्बरको त्यो माथि एउटा फुर्की चौरमा छ, त्यो अस्पताल अब कसरी सञ्चालनमा गर्ने विचार गर्नुभएको छ?
फुर्की चौर छेडागाड अब फुर्की चौरमा सञ्चालन हामीले त्यहाँ मर्मत भइसकेपछि त्यो हस्पिटलको चाहिँ सम्पूर्ण चाहिँ कागजातहरू छेडागाड नगरपालिकामा हस्तान्तरण हुन्छ। विधिवत रूपमा हामीले अहिले एग्रिमेन्ट मात्रै गरेका छौँ।
हुन्छ।
विधिवत रूपमा छेडागाड नगरपालिका नाममा हामीलाई चाहिँ कुमारी ट्रस्टबाट हामी कहाँ ल्याउँछौँ। ल्याइसकेपछि शिक्षा स्वास्थ्य ऐन छ हाम्रो छेडागाड नगरपालिकाको, स्वास्थ्य ऐनमा अधीनमा रहेर हामीले सम्पूर्ण नियम कानुन त्यहाँ गराउँछौँ। र त्यो संरचनामा चाहिँ म जुन चाहिँ हामीले नगर अस्पताल तल चलाएर आएका छौँ त्यहाँको हाम्रा कर्मचारी साथीहरू, डाक्टरहरू भए, सबै स्टाफहरूलाई लिएर त्यहाँ चाहिँ सबै सेवा हामी दिन्छौँ। र तत्काललाई चाहिँ त्यहाँ भएपछि अरू इक्विपमेन्टहरू कुमारी ट्रस्टको इक्विपमेन्ट नेपाल हुन्छ, बिल्डिङ बनेर हाम्रो त्यहाँ चौकीदारदेखि लिएर सेक्युरिटी भन्दा सबै ल्याएर चाहिँ हामीले चाहिँ सम्पूर्ण आँखा कान घाँटी एक्सरेदेखि लिएर जति हाम्रो नगरपालिकाले थेग्न सक्ने हो हामीले नमुनाको रूपमा चाहिँ छेडागाड नगरपालिका हस्पिटल चाहिँ बनाउन खोजिरहेछौँ।
त्यो त बन्ने भयो मेयर साहब होइन। अब कुमारी ट्रस्ट र हाम्रो नगरपालिका बिचको जुन सम्झौता छ त्यो अनुसार नगरपालिकामा जुन स्वास्थ्य बन्दैछ त्यो स्वास्थ्यको जुन हामी जस्तै कि बिरामीहरू हुन्छन् होइन, त्यो बिरामीहरूबाट चाहिँ कम्तीमा पनि केही कष्ट लिनुपर्छ होला थोरै धेरै। त्यो कष्ट जस्तो कि हाम्रो नगरपालिकाले 100 रुपियाँ लिन्छ भने अनि 100बाट पनि 10% ट्रस्टलाई पनि छुट्याउने भन्ने खालको निर्णय पनि भएको छ भन्ने सुन्नमा आएको थियो, के छ?
त्यो ट्रस्टले कुनै पनि केही लिँदैन। हामीले नगरपालिकाको जुन अहिले जुन अस्पताल चलाएका छौँ त्यहाँभन्दा अझ सेवा सुविधा कममा चलाउँछौँ हामी। हामीले जुन अहिले चाहिँ छेडागाड नगरपालिकाको स्वास्थ्यको स्थानीय निकाय स्वास्थ्य ऐन नियममा रहेर हामी चलाउँछौँ। कुमारी ट्रस्टलाई चाहिँ उहाँले हिजोको दिनमा चाहिँ एउटा कुमारी ट्रस्ट चाहिँ हस्पिटल बनाउँछु भनेर बनाउनु भयो। उहाँले अब विविध कारणवश त्यो उहाँसँग चाहिँ कुमारी ट्रस्टसँग कुरा मैले बोलेँ, उहाँले त्यो सञ्चालनमा आउन सकेन, आएन। भौतिक संरचना सबै निर्माण भएको अवस्था भएको अल्पत्र परेको हुनाले र हामीलाई दिनुहोस्, हाम्रो हस्पिटल यस्तो छ भने हामीले लिएका हौँ। सेवा सुविधा जे लिए पनि हामीले नगरपालिकामा लिन्छौँ, नगरपालिकामै राख्छौँ। यहीँको बासिन्दाले चाहिँ म कर तिर्ने हो, यहीँको बासिन्दाले सदुपयोग गर्ने हो। कुमारी ट्रस्टलाई कहीँ कतै एग्रिमेन्ट गरेका पनि छैनौँ, उहाँलाई हामी केही दिनु पनि पर्दैन, दिनु
त्यहाँबाट आए बापत आय स्रोत हाम्रो नगरपालिका मात्रै जम्मा हुन्छ।
कुनै पनि केही जम्मा हामी कहाँ हुन्छ, कतै केही त्यस्तो एग्रिमेन्ट भएको छैन।
मेयर साहब, अब 5 नम्बरको सबैभन्दा नजिक पाइप पर्ने वडा 1 2 3 4 5 अनि 6, अनि तपाईँको 7 8 9 10 11 12 13 चाहिँ अलिकति दूरी टाढा छ, त्यहाँ बाटो छ अलिकति। त्यहाँदेखि नगरपालिकाको जुन यो भवन बन्दैछ त्यहाँको स्वास्थ्यमा पुग्नलाई त अलिकति सास्ती छ। त्यहाँको मान्छेहरू त्यहाँ पुग्नलाई के कस्तो व्यवस्था गर्नुहुन्छ?
अब यसको लागि चाहिँ म अस्पताल सञ्चालन गरेको हामीले भाडामा लिएको जुन अस्पताल छ त्यहाँदेखि माथि झन्डै 5-6 किलोमिटरको दूरीको डिफ्रेन्स हो। मध्यपहाडीले यहाँ पनि छुएको छ, माथि मध्यपहाडी छुएको छ। 12-13 को जनताहरूलाई जुन अहिले ढुङ्गीमा थलमा जानु र माथि जानु कुनै डिफ्रेन्स 4-5 किलोमिटर फरक छ। र 1 र 2 को पनि यो हाम्रो चाहिँ हुँदै फालेलासम्म कालो पत्री पनि भइसकेको छ, त्यहाँबाट उहाँहरू गइहाल्नुहुन्छ।
त्यो राम्रो छ।
7, 8, 9लाई चाहिँ माथि हाम्रो नाउरी घाटबाट पनि लामातराबाट पनि आउने बाटो छ, तलबाट पनि छ। 10 र 11 को जनताहरूलाई अलिकता त्यहाँ तल भएको सुविधा,
10 11 र 9 7 9 8।
9 र 8लाई, 8 9लाई त केही फरक पर्दैन, एउटै हो। 9लाई चाहिँ अलिकता चाहिँ त्यहाँ नजिककोलाई अलिकता असुविधा होला, 5 किलोमिटर डिफ्रेन्समा हो। र हामीले तत्काल चाहिँ त्यस्ता असुविधा भएका, तत्काल चाहिँ सुत्केरी भएका, तत्काल बुढापाका, एकदम चाहिँ हिँड्न सक्ने त्यस्तोलाई हामीले एम्बुलेन्सको व्यवस्था छ, त्यो मार्फत पनि हामीले सेवा दिने।
एम्बुलेन्सको व्यवस्था छ भनिहाल्नु, मलाई फेरि अर्को कुरा भइहाल्यो। म हिजो मात्र थला बजारमा थिएँ, छेडागाड नगरपालिकाको वार्ड नम्बर 5 थला बजारमा हिजो मात्र आएको थिएँ। एकजना वृद्ध आमा हुनुहुन्थ्यो, म तथ्य र सत्य कुरा बोल्दैछु। वृद्ध आमा हुनुहुन्थ्यो र थला बजार भनेको त बजार हो नि त, त्यहाँ चाहिँ एम्बुलेन्स चल्छ, बाइक चल्छ, गाडी चल्छ। त्यो पनि नचलेपछि बजार क्षेत्रमा मान्छे बिरामी भएको बोक्नलाई चाहिँ स्ट्रेचर हुनुपर्छ। तर त्यो बिच बजारमा चाहिँ एकजना वृद्ध आमा र आमाको एउटा छोरीले चाहिँ बिरामी बोकेर लिनुभएको थियो। अब त्यहाँनिर चाहिँ स्थानीय सरकारले केही अलिकति ध्यान दिएन कि अथवा उनीहरूको आफ्नै पर्सनल समस्या हो कि अथवा के हो, यो अलिकति प्रष्ट भइएन।
अब हाम्रो स्ट्रेचरहरू सबै चाहिँ स्वास्थ्य चौकी हामीले चाहिँ सबै ठाउँमा हामीले उपलब्ध गराएकै छौँ। हामीसँग स्ट्रेचरहरू छ। नजिकको सुत्केरी, नजिकको बिरामीहरू ल्याउँदाखेरि 15-20 मिनट हिँडेर ल्याउनलाई चाहिँ हामी स्ट्रेचर राखेका छौँ। त्यो अब डोकोमै बोकेर ल्याउने जुन तपाईँले भन्नुभयो, मैले पहिलोपटक सुन्दैछु। म एकपटक यो बुझ्छु र यसलाई सुधार्छु। मैले स्ट्रेचरहरू चाहिँ सबै स्वास्थ्य चौकीमा बुढाहरूलाई चाहिँ अब 10-15 किलोमिटर 10-15 मिनटमा हिँड्न सक्ने, 10-15 मिनटमा चाहिँ स्वास्थ्य चौकीमा पुग्न सक्ने ठाउँलाई त हामीले एम्बुलेन्स नै ल्याउनु पर्ने छैन। गाउँघरका छिमेकीहरूले आफ्ना मान्छेहरूले बोकेर स्ट्रेचरमा राखेर ल्याउने चाहिँ हामीले राखेका छौँ। सबै ठाउँ स्ट्रेचर हामीले दिएका छौँ। उहाँहरूले त्यही नजिकबाट कसरी डोकोबाट कहाँ ल्याउनु भयो तपाईँले भनेर, तपाईँले अब झुटो कुरा बोल्ने भने यथार्थ नै होला। अब त्यो अथवा चाहिँ कसरी राख्दाखेरि बिरामीलाई सजिलो हुन्छ भनेर टोकामा बोक्नु भयो कि मैले तपाईँले भन्दाखेरि बुझेँ र त्यसलाई कसरी हुन्छ हामीले हेर्छौँ र हामीले त्यहीँ तत्काल चाहिने म प्राविधिक चाहिने म उपकरणहरू तत्काल चाहिने म स्वास्थ्य चौकी पुर्याउने उपकरणहरू हामी चाहिँ उपलब्ध गराएका छौँ। नपुगेमा फेरि बनाउँछौँ। सुझाव दिनुभयो, धन्यवाद। त्यसलाई चाहिँ हामीले के भन्छ म बुझेर सम्बन्धित निकायलाई भन्छु।
मेयर साहब, अब कार्यक्रमको अन्तिममा छौँ। म तपाईँलाई अन्तिम प्रश्न सोध्छु। तपाईँ झन्डै 32 महिना भइसक्यो, 79 सालमा चाहिँ हजुर निर्वाचित हुनुभयो। जनताले एकदम लोकप्रिय मत दिएर जिताउनु भएको थियो। त्योभन्दा पहिलाको चुनावमा पनि हजुर होमिनु भएको थियो र विडम्बना हजुरको सफल हुनु भएन, होइन? अहिले चाहिँ सफल हुनुभएको छ। जनताहरूले चाहिँ तपाईँलाई एकदम सर्वाधिक मत दिएर जिताउनु भएको थियो। अब केही त पाउनलाई त केही गुमाउनु पर्छ, त्यो अभियसली सबैलाई भएकै कुरा हो, होइन? त्यसमा चाहिँ अब हजुर अलिकति ठेक्कापट्टा गर्ने ठेकेदारको वेबाट बिलोङ गर्दै आउनु भएको कारणले पनि म एउटा त्यो विषय पनि जोड्न चाहेँ, किनकि अब जनताहरूलाई चाहिँ अहिले पछिल्लो समयमा अथवा पहिलेकै समयमा भए पनि जुन अवस्थामा भए पनि मान्छेलाई फराकिलो बाटो, जहाँ जानलाई पनि एकदम उपयुक्त ठाउँ अथवा कालोपत्रे अथवा जहाँ भए पनि सहजताको लागि चाहिँ गाडी गुडाउने ठाउँ चाहिन्छ, त्यो सबैलाई अवगत भएकै कुरा हो।
त्यसमा पनि हजुर ठेकेदार भएको कारणले अब ठेकेदारलाई नै जिताउनुपर्छ भन्ने खालको एउटा मान्छेहरूलाई त्यो खालको भाइब थियो नि त त्यति बेला। अब त्यति बेला चाहिँ अहिले चाहिँ उति बेला पनि अघिल्लो कार्यकालमा पनि अब लालबहादुर महताराको पालामा पनि यो सडक उस्तै थियो होइन। अब हजुरको पनि करिब करिब 32 महिना भनेपछि 3 वर्ष त कटिसक्यो होइन। तपाईँको चाहिँ सडकको बाटो कहिले पनि यसरी उन्नति नभएको यो खास कारण के?
सडकको चाहिँ एकदम गहिरो एकदम चाहिँ प्रश्न सोध्नुभयो। म पनि निर्माण व्यवसायी हो, त्यो सेक्टरबाट म चाहिँ यहाँ आएको हो, मेरो चाहिँ बिजनेस व्यवसाय त्यो हो।
त्यही त जनताको एउटा आश थियो तपाईँले त्यो गर्नुहुन्छ भन्ने कुरा।
तपाईँले भनेको स्वाभाविक हो। म यहाँ आइसकेपछि अब कालोपत्रेको बारेमा तपाईँले यो धुलो रहित सडक जनताले कहिले कुर्न पाउँछन्, जहिले पनि फुस्रा चाहिने म अनुहार लाएर चाहिने धुलै धुला भएका जनता यहाँबाट जाने भए भन्ने कुरा तपाईँको पनि जनताका चाहनाहरूलाई तपाईँले सोध्नुपर्ने स्वाभाविक हो।
हो नि,
र अब यहाँ तत्काल चाहिँ नि हाम्रो थलदेखि सोयाडासम्म चाहिँ कालोपत्रेको चाहिँ नि टेन्डर भएर पनि कालोपत्रे भइसकेको अवस्था हो। कार्की गाउँको पोखरा हाम्रो चाहिँ भुरको चाहिँ भेरी नगरपालिकाको भुरदेखि थलसम्मको टेन्डर भइसकेको हो। यो मध्य पहाडीले चाहिँ गरेको छ र केही ठाउँमा चाहिँ नि पिच गरेको, केही अवस्थामा गर्ने अवस्था भएको र धेरै ढिलासुस्ती भएको र सम्बन्धित निकायमा हामीले लिखित मौखिक सबै पठाएको छौँ। र हाम्रो वार्ड नम्बर चाहिँ नि म 12 को मन्तव्यहरूले पनि अलिकता एकदम अप्ठ्यारो अवस्था, त्यहाँको भिड ठुलो पहरा भएको हुनाले अप्ठ्यारो परेको अवस्थाले पनि गाह्रो बनाएको छ र सम्बन्धित निकायलाई हामीले झकझक्याएका छौँ र त्यसलाई अब चाहिँ केही चाहिँ चेन्ज गर्नुपर्छ भने अस्ति सम्बन्धित निकायका मन्त्रीज्यूहरू, डिजी सचिवहरू आएर हेरेर जानुभएको, त्यसलाई केही होला। र अर्को यताको चाहिँ नि कालोपत्रे मोर्ख चङ्खेला हुँदै फालिहाल्न माथि बडामनमा जाने बाटो कालोपत्रे सायद हामी तपाईँलाई चाहिँ नि म निर्माण व्यवसायले को काम गरेको द्रुत गतिमा गएको देख्दा अर्को यति बेला तपाईँलाई कालोपत्रेमा चिल्लो गाडीमा यो बाटो 17-18 किलोमिटर हिँड्न सघाउँछु र हिँडाउँछु भन्ने म हजुरलाई चाहिँ नि म अब आश्वासन दिन्छु, विश्वास दिलाउन चाहन्छु।
एकदम धन्यवाद, एकदम
र अरू बाटाहरूलाई चाहिँ हामीले यो वर्ष केही बाटाहरू चाहिँ कालोपत्रेको लागि चाहिँ हिजो मात्रै हाम्रो आर्थिक मामिला योजना तथा योजना मन्त्री प्रदेशको चाहिँ नियममा आउनु भएको थियो, यही क्षेत्रबाट जित्नु भएको छ। उहाँसँग हामीले एउटा डिटेल एउटा चाहिँ सारांशमा चाहिँ एउटा माग पनि गरेका छौँ।
हजुर
केही उसलाई चाहिँ स्तर उन्नति गरेर केहीलाई चाहिँ नि हामीले कालोपत्र गर्नु भनेका छौँ। र म यहाँ निर्वाचित भइसकेपछि मैले चाहिँ नि म आफ्नो व्यक्तिगत मैले जुन चाहिँ जनताहरूले मलाई इच्छा चाहना गर्नुभएको थियो त्यो बारेमा मैले जुन सीमित साधन स्रोत आएको छ, कहीँ पनि जनताको नासो, जनताले चाहिँ आएको पैसा, जनताको करबाट उठेको पैसा कहीँ कतै हामीले हिनामिना गरेर खाएको छैनौँ।
हो।
भुलचुकमा आएपछि अलग कुरा होला, न त तपाईँले भन्न सक्नुहुन्छ। हामीले कहीँ कतै त्यसलाई चाहिँ जनताको नासो, जनताको करबाट आएको पैसा, सङ्घ र प्रदेशबाट आएको पैसालाई सधैँ सदुपयोग गर्ने गरेको छु। र त्यो पनि मैले चाहिँ जनताबाट मैले चाहिँ निर्वाचित भएपछि घोषणापत्र लेखेको पनि थिएँ। मैले आफ्नो तलबहरू चाहिँ सुविधा जुन चाहिँ मैले लिएको छैन, एउटा बाल अक्षय कोषमा खडा गरेको छु। मैले असहाय अशक्त विद्यार्थीहरूलाई चाहिँ नि म उच्च शिक्षा हासिल गर्नेमा चाहिँ खर्च गरेको छु। केही चाहिँ छ, केही खर्च गरेको छु, केही गर्ने अझै पनि त्यस्ता यो क्षेत्रका दलित, उत्पीडित, अपाङ्ग त्यस्ता एकदम चाहिँ आर्थिक स्रोत नभएका विद्यार्थीलाई सपोर्ट गरेर मेरो सानो सपोर्टले हुन्छ भनेर चाहिँ मैले त्यो केहीलाई गरेको छु, केही गर्दैछु। र यहाँका चाहिँ यो क्रमिक रूपले अब हामीसँग आफ्नो छेडागाड नगरपालिकाको आफ्नो आय स्रोत भइदिएको गएपछि हामीले आफूले चाहिने म जति बेला पनि कालो पत्रे गर्न सकिन्थ्यो। हामी सङ्घ र प्रदेश माथि जोडिनुपर्छ, सडक विभाग माथि जोडिनुपर्छ। देशको परिस्थिति एकदम अहिलेसम्म एकदम अप्ठ्यारो अवस्था देश गुज्रेको हुनाले माथि भन्ने अवस्था पनि छैन। तैपनि जति जे छ नि यहाँको पालिकाले हामीले पाएको छौँ र यसलाई चाहिँ सदुपयोग गरेर छिटोभन्दा छिटो कालोपत्रे सडक स्तरोन्नति गर्ने एउटा चाहिँ म जमर्को हामीले गरेका छौँ र मैले गरेको छु।
अन्त्यमा मेयर साहब, अब द मालिका पोस्टद्वारा निर्मित यो भिडियो सामग्री हेर्ने आम दर्शकहरू, श्रोताहरू लगायत सम्पूर्ण छेडागाड नगरवासीहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो द मालिकाबाट चाहिँ नि आज लिएको इन्टरभ्यूमा छेडागाड नगरपालिका दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरा प्यारा सबै जनताहरूलाई मैले नमस्कार गर्छु। सबैको चाहिँ नि म भविष्य राम्रो होस्, सोचाइ चाहिने पोजिटिभ होस्, सबले हेर्ने दृष्टिकोण राम्रो होस्, गाउँ टोल छिमेक एकदम पोजिटिभ भाइब्रेसनले सबै बाँच्नुपर्छ। मैले चाहिँ जुन काम गरेका शैलीहरूप्रति कहीँ कतै चाहिँ मिस्टेक गरेँ, कहीँ गराउन सकिनँ भने चाहिँ मलाई सबैको सुझाव र सल्लाह चाहियो। म तपाईँहरूको सुझाव सल्लाह पार्टीगत नभएर पनि कुन क्षेत्र, कुन टोल, कुन गाउँ, कुन बस्तीमा मैले के गर्नुपर्छ, यहाँको सीमित साधन स्रोत भए तापनि मैले गर्ने कहीँ कतै हिजोको राजनीतिक पूर्वाग्रह नहेरेर छेडागाड नगरपालिकाको म नगर प्रमुख भएको हुनाले अभिभावकको जिम्मा लिएको नाताले सम्पूर्ण छेडागाड नगरपालिका जनताहरूलाई परेको पिरमर्का मलाई हो। त्यो पिरमर्का हजुरहरूसँग हातेमालो गरेर हजुरहरूसँग चाहिँ सँगै चाहिनेमा हामी चाहिँ एउटै डोर्यान्टोमा हिँडेर यसलाई चाहिने म समाधान गर्नेछु। कहीँ कतै मैले काम गर्न जानेको छैन भने छेडागाड नगरपालिका वासीहरू, बुद्धिजीवी, आदरणीय सम्पूर्ण आम राजनीतिक कर्मीहरूले पनि मलाई सुझाव सल्लाह दिएपछि एकदम सिरोपर गरेर चाहिँ म धारणा गर्नेछु। साथै छेडागाड नगरपालिकामा आएर द मालिका पोस्टले आएर छेडागाडको गतिविधि छेडागाडमा गरेका सबै कुराहरूको चाहिँ एउटा इन्टरभ्यू लिइदिनु भयो, धेरै धन्यवाद दिन्छु। फेरि पनि भेट्ने जमर्को गर्छु। नमस्कार।
धन्यवाद मेयर साहब, व्यस्त बावजुद कारण पनि समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्कार।
हस्।
Thank you.